दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवगति। केही वर्ष अगाडि देख्नुभएको सडक र अहिले तपाईँले देख्नुभएको सडकमा धेरै फरक रहेको छ। केही दिन अगाडिदेखि लगातार परिरहेको पानीले यहाँ देख्न सक्नुहुन्छ, महेन्द्र राजमार्गबाट दक्षिणतर्फ गाउँ छिर्ने सडकको चोकको बाटोको छेउमा, बाटोको बिचैमा पानी परेर जमेको यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ 2081 सालको अन्तिम दिन चैत महिनाको 21 गते रहेको छ। चैत महिनाको 31 गते जुन 2081 सालको अन्तिम दिन रहेको छ। केही वर्ष अगाडि तपाईँले देख्नुभएको सडक र अहिले देखिरहनु भएको सडकमा धेरै फरक रहेको छ। सडकमा दौडिरहेका सवारी र हिँडिरहेका मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सवारी साधनको प्रयोग गरेर आउन र जान सहज होस् भनेर सरकारले छिटो र छरितो तरिकाबाट सडक निर्माणको कामलाई अगाडि बढाएको छ। यहाँ सबैजनाले हेर्न सक्नुहुन्छ र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। यो क्षेत्र चाहिँ रहेको छ डाइभर्सन क्षेत्र। यो डाइभर्सन क्षेत्रको हालत सबैजनाले हेरिदिनु होला र सम्बन्धित निकायको समयमै गम्भीर ध्यान आकर्षण हुन पनि आवश्यक र जरुरी देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ दौडिरहेका सवारीको स्पिड लिमिट गति जस्ताको त्यस्तै। सडक घुमाउरो अवस्थामा रहेको छ, सडक अप्ठ्यारो स्थितिबाट अगाडि बढिरहेको छ, तैपनि सवारीको गति चाहिँ सीमित हुन सकेको छैन। डाइभर्सन गरेका सबै क्षेत्रमा चाहिँ स्पिड लिमिट गतिलाई 30 भन्दा बढीको तीव्र गतिमा नकुदाउनु हुन जयमा कालिका कनेक्सन प्रहरीले सबैमा सधैँ सधैँका लागि अनुरोध र जानकारी गराएको छ। यो जानकारी होर्डिङ बोर्ड मार्फत गराएको छ भने जुन होर्डिङ बोर्ड मार्फत गराएको जानकारी कम्ती भएको खण्डमा हाम्रो कार्यक्रम हाम्रो सडकबाट तपाईँलाई जानकारी गराइरहेका छौँ। यहाँ पहिले सडक नजिकै निर्माण गरिएका कल्पटहरू थिए। आज त्यो कल्पटको ठाउँमा आज नयाँ कल्पटको निर्माण भएको छ भने पुराना कल्पटहरू मेसिनरी औजार, प्राविधिक मित्र र सम्बन्धित निकायले खटाएका प्राविधिकहरूले भत्काएर सडकको दक्षिणतर्फ यस्तो अवस्थामा रहेको छ। देश विदेश र संसारका कुना काप्चाबाट हामीलाई अहिलेसम्म पनि हेर्न भ्याइरहनु भएको छैन भने सताक्षी दर्शन नारायण शिवकोटी जनताका विभिन्न समस्याहरू बिहानको भालेको डाकसँगै अँध्यारो रात आँखामा निन्द्रा नआइन्जेलसम्म खोतलिरहेको हुन्छ। सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलि नयाँ वर्ष रहेको छ। नयाँ वर्ष 2082 साललाई हार्दिक स्वागत गर्दै देश विदेश र संसारका कुना काप्चामा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ अलिकति सडकमा बाटो हिँडिरहन दायाँ बायाँ अलिकति मिस्टेक भयो भने यहाँ दुर्घटना हुन सक्छ। त्यसैले यो डाइभर्सन क्षेत्रमा चाहिँ सवारी साधन एकदमै सीमित गतिमा कुदाउनका लागि पनि सबै सवारी धनी महानुभावहरूलाई हाम्रो कार्यक्रम आजको कार्यक्रम हाम्रो सडकमा अनुरोध गर्न चाहन्छौँ। अब हेरौँ पश्चिमबाट पूर्वतर्फ गइरहेका सवारी।
पानी पर्दाखेरि डाइभर्सन गरिएको क्षेत्रमा हिलो हुने तर पानी दिउँसो नपर्ने भएकाले सवारीको दौडाइ सँगसँगै धुलो हुने समस्या पनि बढ्दै गएको छ। त्यसैले सडकमा हिँड्ने जो कोहीले पनि आँखामा चस्माको प्रयोग र मुखमा मास्कको प्रयोग गर्न आवश्यक देखिएको छ, तपाईँको स्वास्थ्यको दृष्टिकोणले तपाईँको स्वास्थ्य बचाउनलाई। केही महिना र केही वर्ष अगाडि यहाँका दक्षिणी भेगका स्थानीयले यसै क्षेत्रमा फोहोर मैला ल्याएर फाल्ने गर्दथे। अब फोहोर मैला फाल्ने ठाउँ पनि अन्त्य भएको छ र यहाँका स्थानीयलाई फोहोर मैला चाहिँ नगरपालिकाको फोहोर मैला उठाउन लिन आउने सवारीले दिएर राज्यलाई सरसफाइमा सहयोग गर्दै कर तिरेर विकास निर्माणमा सहयोग पुर्याइदिनु हुन हाम्रो अनुरोध रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, पहिले हेमपाइप बिछ्याएर निर्माण गरिएको कलपट थियो भने अहिले यो कलपटको हालत परिवर्तन हुँदै गएको छ। सबैजना हेर्न सक्नुहुन्छ, यो चाहिँ विशेष कुदु रेस्टुरेन्टबाट उत्तरतर्फको महेन्द्र राजमार्गको कलपट रहेको छ। हिजो केही वर्ष अगाडि तपाईँले देखेका सडक नजिकैका रुख बिरुवाहरू आज छैनन्। कहाँ गए भनेर हेर्दै हुन्छ भने हाम्रो च्यानलमा हेर्नुहोला। हामीले भिडियोलाई रिपोर्टिङका रूपमा सार्वजनिक गरेका छौँ। सताक्षी दर्शन नारायण शिवगति र केही दिन अगाडिदेखि परेको निरन्तर रातको समयमा परिरहेको पानीले सडक निर्माण गरिरहँदा कलपट पूर्व पश्चिमको माटोको अवस्था चाहिँ यस्तो रहेको छ भने उत्तरतर्फ जहाँ अझै पनि काम सकिएको छैन, जहाँ प्लास्टिकका पाइपहरू हामी देखिरहेका छौँ, जहाँ एउटा पोखरी जस्तो खाडल भएको छ, जहाँ पानी जमेको छ। यसतर्फ पनि सडक निर्माणको काममा जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका सम्बन्धित मातहतका निकायका कामदारहरूको चाहिँ अभाव भयो कि कमी हो कि उहाँहरूको चाहिँ सङ्ख्या थोरै भए जस्तो चाहिँ हामीले आकलन गरेका छौँ। कारण कामदारको अभावका कारणले ठाउँ ठाउँमा निर्माण भइरहेका सडकका अवस्थाहरू भत्कनै गएका छन् पानी परेका कारणले। आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? सडकमा सवारी कुदाइरहँदा तपाईँले सवारी कुदाउँदा विशेष कुरामा पनि ध्यान दिन आवश्यक रहेको छ। त्यो विषयमा हामी कार्यक्रमको अन्त्य अन्त्यमा जानकारी दिनेछौँ। तर यति बेला कलपटको निर्माण गरिरहँदा निर्माणाधीन कलपटको आसपास क्षेत्रमा चाहिँ यस्तो देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो शिवसताक्षी नगरपालिकाको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बसपार्कको दक्षिणतर्फ यहाँ कलपट रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ पानी परेको कारणले यहाँका माटोका ढिस्का र डिलहरू भत्कँदै गएका छन्। तपाईँका नानी बाबुहरू बजारमा आइरहँदा तपाईँका नानी बाबुहरूलाई बजारमा आउन जान गरिरहँदा तपाईँका नानी बाबुहरू यो माटोको ढिस्काको छेउछाउमा खेलेर दुर्घटना पनि हुन सक्छन्। त्यसैले तपाईँका नानी बाबुलाई बजार आइरहँदा र गइरहँदा एक्लै बजार आउन र जान नदिनुहोला। कारण यहाँ देख्न सक्नुहुन्छ यस्तो रहेको छ। सम्भावित हुन सक्ने खतरा र जोखिमलाई हामी पूर्व जानकारी हाम्रो कार्यक्रम हाम्रो सडकमा मार्फत दिइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो महेन्द्र राजमार्ग भनिन्छ यसलाई। यो राजमार्ग यसरी नै हाइवेसँग जोडिँदै गएको छ।
लगातार रातको समयमा परेको पानीले यहाँका माटोका ढिस्का र डिलहरू भत्कँदै गएका छन् भने अझै पनि यहाँ निर्माण काम बाँकी रहेको छ कि कामदारको अभाव भएको कारणले यो काम यत्तिकै छाडिएको छ। जयमा कालिका कन्स्ट्रक्सन प्रहरीका सम्बन्धित निकायका कामदारहरूलाई कामको सकसको चाप बढ्दै गइरहेको छ। जता पनि काम रहेको छ, कामदार भने अझै थप्ने हो कि यो विषयमा जयमा कालिका कन्स्ट्रक्सन प्रहरीले पुनर्विचार गर्न पनि आजको कार्यक्रममा हाम्रो सडक मार्फत हामी अनुरोध गर्न चाहन्छौँ, ताकि सम्भावित हुन सक्ने जोखिमलाई कम गर्न पनि आजको कार्यक्रममा हाम्रो सडकले तपाईँलाई भरपूर्ण सहयोग र मद्दत दिनेछ। र यो माटोको ढिस्का अझै पनि गलेको अवस्थामा रहेको छ र छेउछाउबाट नहिँडिनु हुन पनि हामी जो कोहीलाई अनुरोध गर्न चाहन्छौँ। यतातर्फ देख्न सक्नुहुन्छ, जहाँ पहिले यहाँ सनै घारी रहेको थियो, दक्षिणी क्षेत्रका स्थानीय फोहोर मैला ल्याएर फाल्ने गर्दथे। अब यो फोहोर मैला चाहिँ यहाँ नफाल्न आवश्यक रहेको छ। पहिले फालिएका फोहोर मैलाहरू यतातर्फ देख्न सक्नुहुन्छ। मेसिनरी औजार र जेसिबी र प्राविधिक मित्रलाई उतातर्फ साइड लगाएको अवस्था रहेको छ भने उतातर्फको यो बस पार्क रहेको छ। बस पार्कमा अझै पनि सटरहरू खियै खियै लागेको अवस्था हामी देख्न सक्छौँ, तर यहाँ सबै सटरहरू भाडामा लाग्न सकिरहेको छैन। आजको कार्यक्रममा हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ अझै पनि सनै घारी रहेको छ। सनै घारीको केही पूर्वतर्फ जहाँ झुस्कारिरहेको छ, लहराहरू बिजुलीको तारसम्म माथि छुँदै गइरहेका छन्, तैपनि प्राधिकरणका कर्मचारीलाई यो विषयमा जानकारी नै छैन। जब ती हरिया लहराहरूले गएर भइरहेको करेन्टमा छुन्छ अनि आगलागी हुन्छ, अनि मात्रै सम्बन्धित निकायका मातहतका व्यक्तिहरूको होसमा चेत खुल्छ। होइन भने एकादशको कथा जस्तै हाम्रो सडक नजिकै देखेका विभिन्न समस्याहरू, विभिन्न हुन सक्ने दुर्घटना जोखिमहरूप्रति उहाँहरू चाहिँ जागरुक हुनुहुन्न। भइसकेको पछि मात्रै उहाँहरू आउनुहुन्छ। यसलाई पनि उहाँहरूको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक र जरुरी रहेको छ। भने यहाँ देख्न सक्नुहुन्छ टेलिफोनका तारहरू, जुन टेलिफोनका तारहरू चाहिँ असुरक्षित हुँदै गइरहेका छन्। झापा जिल्लाभरि नै टेलिफोनका तारहरू चोरी हुँदै र हराउँदै गइरहेका छन्। तैपनि सम्बन्धित निकायहरू यो विषयमा मुखदर्शक भएर बसिरहेका छन्। कामै नदिने र प्रयोगै गर्न नमिल्ने हो भने त राज्यले राज्यको सम्पत्ति सुरक्षित गर्नुपर्ने हो, निकालेर लानुपर्ने हो, तर त्यो पनि छैन। रातको समयमा चोरको बिगबिगी बढ्दै गएको छ, जसका कारणले झापा जिल्लाभरि नै विगत 2-3 वर्ष अगाडिदेखि टेलिफोनका तारहरू हराउँदै गएका छन्। तैपनि यस्तो अवस्थामा नेपाल टेलिकम, नेपाल टेलिफोनका सम्बन्धित मातहतका निकायको समयमै गम्भीर ध्यान आकर्षण हुनुपर्ने हो। तैपनि अहिलेसम्म उहाँहरू यो निकाल्न र संरक्षण गर्नतर्फ लागेको पाइँदैन। हामीले समय समयमा यो सम्बन्धी विभिन्न सञ्जालमा फोटोहरू सार्वजनिक गरेका छौँ, समाचारहरू सार्वजनिक गरेका छौँ, समाचारहरू खबर पत्रिकाका क्याप्सनमा पनि सार्वजनिक गरेका छौँ। त्यति मात्र होइन, हामीले कर्मचारीलाई पत्रिकामा सार्वजनिक भएको क्याप्सन फोटोसहितको पत्रिका पनि अफिसमा दिनका लागि कर्मचारीलाई दिएका थियौँ। तर यो सम्बन्धी सम्बन्धित निकायको राज्यका सम्पत्तिहरू सुरक्षित गर्न समयमै जानकारी हुन आवश्यक रहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? सडक तथा राजमार्ग क्षेत्रमा सवारी कुदाइरहँदा तपाईँले विभिन्न कुरामा ध्यान पुर्याउन आवश्यक रहेको छ। आजको कार्यक्रम हाम्रो सडकमा यो सम्बन्धी अबको समयमा छोटो रूपमा जानकारी दिनेछु। छोटो तथा लामो दूरीको यात्रामा जाँदै हुन्छ तर आफ्नो सवारीका इन्जिन पाटपूर्जाहरू चेक नगरिकन जाँदै हुन्छ भने तपाईँलाई धोका आउन सक्छ, तपाईँको यात्रा असफल हुन सक्छ। त्यसैले आफ्नो सवारीको पूर्ण चेक जाँच र ख्याल गर्न आवश्यक रहेको छ। तपाईँले कुदाइरहेको सवारीका सम्पूर्ण पाटपूर्जाहरू उदाहरणका लागि तपाईँ लामो दूरीको यात्रामा जाँदै हुनुहुन्छ, तर तपाईँले आफ्नो सवारीमा प्रयोग गर्ने इन्जिनमा मोबिलको प्रयोग गरिने जुन मोबिलका पाइपहरू, मोबिलका ट्याङ्कीहरू कतै परिवर्तन गर्नुपर्ने छ कि, कतै मोबिलहरू नै कालो भएर डढिसकेको छ कि, जसरी मोबिल नफेरी सवारी कुदाउँदा सवारीले बाक्लो धुवाँ फाल्ने गर्दछ। हामीले यो विषयमा ट्राफिक प्रहरीहरूसँग पनि सोध्यौँ, सवारीहरूले अत्याधिक धुवाँ फालेर सडकमा दौडिरहेका छन्, तपाईँहरूले कारवाही गर्न आवश्यक रहेको छ। उहाँहरू भन्नुहुन्छ इन्जिन पुरानो भएका कारणले सवारीले बाक्लो र कालो धुवाँ फालेको हो, यसमा कुनै पनि दुई मत छैन। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हाम्रो सडकमा तपाईँले देख्न सक्नुहुन्छ यति बेला भने यहाँ गइरहेको छ सवारी, देख्न सक्नुहुन्छ। आजको कार्यक्रम हाम्रो सडकमा धेरै ओजन त सामग्री बोकेर सवारी दौडाइरहने महानुभावहरू कृपया ध्यान दिनुहोला। तपाईँले दौडाइरहेको सवारी सँगसँगै तपाईँले दौडाइरहँदा सवारीका पाठपूर्जाहरू पनि चेक गर्न आवश्यक रहेको छ। तपाईँका हरेक सवारीका हरेक पाठपूर्जाले राम्रोसँग काम गर्न सकिरहेका छन् कि छैनन्, यो विषयमा पनि सम्बन्धित सवारीमा काम गर्ने कर्मचारी र ड्राइभरहरूले बुझ्न आवश्यक रहेको छ। सवारी कुदाउँदा कुदाउँदै सवारीमा आगलागी भयो, अब तपाईँ कसरी सवारीको आगलागीलाई नियन्त्रण गर्नुहुन्छ, यो विषयमा पनि तपाईँलाई फायर एक्सटिङ्ग्विसर र आगो निभाउन र बुझाउनका लागि तपाईँलाई आवश्यक तालिमको व्यवस्था खाँचो हुन आवश्यक रहेको छ। यहाँ देख्न सक्छौँ हामी यति बेला राष्ट्रिय झन्डा भएको काँगलभिट्टा पोखरा बागलुङ बेनी यातायात गइरहेको छ। बन्दै गइरहेको सडक अनि ठाउँ ठाउँमा डाइभर्सनको काम अनि रातको समयमा पर्दै गइरहेको पानी अनि सडक निर्माणका क्रममा साँघुरो डाइभर्सनको सडकको लम्बाइलाई मध्यनजर गर्दै सवारी धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। आफू दौडाइरहेको सवारीको हरेक दिन यात्रामा निस्कनुभन्दा अगाडि नै आफ्नो सवारीका सम्पूर्ण पाटपूर्जाहरू चेक जाँच गर्न तपाईँले नितान्त आवश्यक र जरुरी रहेको छ। यो पुनः प्रतिस्पर्धाको युग हो, यो कम्प्युटर शिक्षाको युग हो, यो एडभान्स टेक्नोलोजीको समय हो। यो समयमा तपाईँले तपाईँका सवारीहरू दौडाइरहँदा तपाईँका हरेक सवारीका हरेक पाटपूर्जाहरू राम्रोसँग चेक जाँच गरेर र सवारीका कागजपत्र बोकेर मात्रै आफ्नो सवारी लिएर यात्रा र गन्तव्यमा निस्कने गरौँ। आफ्नो सवारी कहिले पनि अरूलाई प्रयोग गर्न नदिउँ, ताकि तपाईँले दिएको सवारीले गर्दा दुर्घटना भयो भने त्यो सवारीको पूर्ण जिम्मेवार तपाईँ नै हुनुपर्नेछ। त्यसैले तपाईँले अरूलाई सवारी नदिकन आफ्नो सवारीको आफै प्रयोग गर्नुहुन पनि आजको कार्यक्रम हाम्रो सडकमा हामी अनुरोध गर्न चाहन्छौँ। सबैको यो सडक सधैँ सधैँका लागि एक ठाउँबाट अर्को ठाउँमा निर्माण र उत्पादन गरेका सामग्रीहरू बजार र तपाईँ हाम्रो घरसम्म ल्याइ पुर्याउनको लागि पनि विकास आयोजनाको पहिलो ढोका र पूर्वाधारको रूपमा बाटो र सडकलाई लिइन्छ। यही बाटो र सडकको विकास र विस्तार नभइकन अन्य कुराको विकास र विस्तार हुन सक्दैन। त्यसैले विकास आयोजनाको पहिलो ढोका सडक, सडकको निर्माण, गुणस्तर, यसमा प्रयोग गरेका सामान, मापदण्ड र यसको विश्वसनीयता र टिकाउ र भर पर्ने कुरामा पनि सम्बन्धित निकायले पटक पटक यसको अनुगमन र रेखदेख गर्न खाँचो रहेको छ। सवारीमा आवश्यकताभन्दा बढी सामान नबोकौँ। तपाईँले बोकेको सवारी लोड ओभरलोड भएर तपाईँलाई सम्बन्धित निकायले कारबाही र जरिमाना त गराउने नै छन्, तैपनि तपाईँको सवारी दुर्घटनाको उच्च जोखिम हुने भएकाले आफ्नो सवारीले ठेक्न सक्ने लोडभन्दा बढी आफ्नो सवारीमा कहिले सामग्री नबोकौँ। छतको यात्रा र छतमा बसेर कहिले पनि छोटो या लामो दूरीको गन्तव्यमा नजाउँ। आफ्नो सवारीको पूर्ण चेक जाँच गरेर मात्रै आफ्नो सवारीको प्रयोग गरौँ। सवारीका सम्पूर्ण कागजातहरू बोकेर मात्रै सँगसँगै सवारीमा हिँडौँ र आफ्नो सवारी कसैलाई पनि प्रयोग गर्न नदिउँ। राज्यले तोकेका नियम कानुन र सवारी साधन सम्बन्धी सम्पूर्ण नियमको पालना गरौँ, जसले यातायात कार्यालयमा समय समयमा हरेक वर्ष नवीकरण गर्नुपर्ने सवारीको समय परिचय पत्र लगायतका विभिन्न करहरू तिर्ने करहरू पनि समयमा तिरेर राज्यलाई सहयोग गरौँ। हवस् त, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। सडक राजमार्ग क्षेत्रमा बिस्तारै सवारी कुदाउनुहोस्। मापसे सेवन गरेर सवारी कहिले नकुदाउनुहोस्। सवारी कुदाउँदा मोबाइल टेलिफोनमा कुराकानी नगर्नुहोस्। सवारी कुदाउँदा रेडियो सुन्ने काम नगर्नुहोस्। सवारी कुदाउँदा पानी खाने वा स्मोकिङ चुरोट खाने काम पनि नगर्नुहोस्। तपाईँको ध्यान चुरोट, पानी र मोबाइल टेलिफोनमा जाने हुँदा सवारी दुर्घटना हुन सक्ने भएकाले यस्ता पनि ट्राफिक प्रहरीको नियम र सरकारको कानुन र जनताको सुरक्षाका लागि सडकमा सावधानीपूर्वक सवारी कुदाउन अनुरोध गर्दै आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, अवश्य पनि कमेन्टमा लेखिदिनुहोला। तपाईँले सवारी कुदाएर दौडिरहँदा समय समय र ठाउँ ठाउँमा साइरन जति ठुला ठुला हर्न नबजाउनु होला। तपाईँ जस्तै अन्य ससाना सवारी साधन पनि तपाईँको अगाडि र पछाडि दौडिरहेका छन्, जसले गर्दा तपाईँले बजाएको सवारी साधनको साइरन र धुनले गर्दा विपरीत दिशाबाट आइरहेका अन्य ससाना सवारी चालक, पैदल यात्री, साइकल यात्री र मोटरसाइकल चालकलाई प्रत्यक्ष कानमा सुन्न सक्ने क्षमतामा ह्रास ल्याउन सक्ने भएकाले उहाँको स्वास्थ्यलाई पनि ध्यान दिँदै तपाईँले बजाएको हर्नलाई कम गर्न पनि आवश्यक रहेको छ। सवारी साधन कुदाइरहँदा आँखामा निन्द्रा आइरहेको छ भने सवारी साधनलाई एक निश्चित सवारी नआउने ठाउँमा राखेर मात्रै सवारी चलाउनुहोला। सवारीलाई निश्चित ठाउँमा राखेर आराम गर्नुहोला, होइन भने तपाईँलाई आँखामा निन्द्रा आएको कारणले दुर्घटना हुन सक्छ। सम्भावित हुन सक्ने दुर्घटनालाई कम गर्न आजको कार्यक्रम हाम्रो सडकले तपाईँलाई महत्त्वपूर्ण भूमिका र सन्देश र जानकारी दिन खोजेको छ। पशु चौपाया धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। तपाईँले जङ्गलमा छोडेका पशु चौपाया सडकमा आइरहँदा तपाईँहरू लिनको लागि समयमा नआउँदा पनि पशु चौपायाका कारणले पनि झापामा धेरै सवारी दुर्घटनाहरू हुने गरेका छन्। यसका लागि तपाईँले आफ्ना पशु चौपायालाई राजमार्ग उत्तरको खाली जङ्गलमा छाडा नछोड्नुहोला। छाडा छोडे पनि समयमा लिन आउनुहोला र समयमै पुर्याउनुहोला, ताकि सडक, पैदल यात्री र सवारीको ठक्करबाट पशु चौपाया र आम महानुभाव र सवारीको क्षति हुन नपाओस् भन्दै आइरहेको 2082 सालको देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई सुख, शान्ति, समृद्धि, दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रम हाम्रो सडकबाट तपाईँहरूमाझबाट छुटिएर जाने मन नहुँदा पनि समयले हामीलाई बिदाईका सङ्केतहरू दिइरहेको छ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। नयाँ वर्षले सबैका घर घरमा सुख, शान्ति र समृद्धि, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र भिडियोलाई एडिट नगरिकन हेरिदिनु होला भन्दै तपाईँको बाँकी जीवन शुभ र सफल रहोस् भन्दै सफलताको कामना गर्दै आजको कार्यक्रममा हाम्रो सडकबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँहरूको भविष्य सफल र शुभ रहोस्।